श्रीस्वस्थानी व्रत कथा। आज हामी 12औं अध्यायमा रहेको अत्यन्तै मार्मिक स्वस्थानी व्रत कथा लिएर उपस्थित भएका छौँ। यहाँहरू देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, मयूर टेलिभिजनका माध्यमबाट प्रत्यक्ष हेरिरहनु भएको छ भने टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस्, सबैजनाले उनै भगवती आमाको आशीर्वाद र कृपा मिलोस् भनेर दैनिक रूपमा एक एक अध्यायको कथा श्रवण गर्दै आउनुभएको छ। आज पनि हामीले यो अत्यन्तै मार्मिक कथा श्रवण गर्नेछौँ। हातमा जौतिल फुल लिएर स्वस्थानी आमालाई स्मरण गर्दै यो कथा श्रवण गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभितां सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाई अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गर्न लाग्नुभयो। 10 महिना पुरा भएपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कन्या कस्ती थिइन् भने हजार सूर्यको जस्तो तेज भएकी, रक्तवर्ण र कोमलङ्ग एवं परम सुन्दरी, पद्मपत्र जस्ता नेत्र भएकी, 32 लक्षणले युक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रभृति ऋषि र ज्योतिषी गुरुहरूलाई डाक्न पठाए, विधिपूर्वक न्वारन गराए। अनि वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले विदा हुने बखतमा भने, हे हिमालय, यस बालिकाको नाम पार्वती राख्यौँ। गिरिराज तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर चौधै भुवनकी स्वामी स्वामी हुनेछिन्। समस्त पापी र दुष्टहरूको संहार गर्नेछिन्। तिम्रो श्रद्धा भक्तिले हामी सन्तुष्ट भयौँ। अब आज्ञा पाए आफ्नो आश्रममा जाने थियौँ। यति वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भनेको सुनि हिमालय पर्वतले प्रसन्न भई नाना मणिमाणिक्य सुवर्ण द्रव्यादि दक्षिणादि प्रणाम गरेर बिदा दिए। त्यसपछि पार्वती शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढेर ठुली भइन्। तिनी खेल्दा पनि शिव पूजा गरेर नै खेल्ने गर्दथिन्। यस्ता प्रकारले बाल अवस्थादेखि नै शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद ऋषिले विष्णु भगवान कहाँ गएर भने, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले हजुरको योग्य हुनुहुन्छ। कस्ती छन् भने लक्ष्मी भन्दा पनि परम सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्यासँग हजुर विवाह गर्नुहोस्। यति नारद मुनिको कुरा सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे मुनि, कि हिमालयले ती कन्या मलाई देलान्? र नारद मुनिले उत्तर दिनुभयो, त्यसको चिन्ता हजुरले मान्नु पर्दैन, म अहिले नै गएर पक्का निदो गरेर आउँछु। यति भनी तुरुन्त हिमालय कहाँ पुग्नुभयो। हिमालय पर्वतले देखेर सत्कार गरिसकेपछि नारदजी भन्नुहुन्छ, हे गिरिराज, हजुरसँग केही माग्न आएको हुँ। हजुरकी कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई दिनुहोस्। यति नारद मुनिको कुरा सुनि प्रसन्न हुनुभएका हिमालय पर्वतले भन्नुहुन्छ, हे मुनि, यो अत्यन्त उत्तम कुरा भन्नुभयो। हजुरको आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई दिएँ। अब विष्णु कहाँ गएर यो कुरा भन्नुहोस्। यति हिमालय पर्वतले भनेपछि नारद मुनि वैकुण्ठमा गएर हिमालयसँग भएको सबै कुरा सुनाउनुभयो। अनि हिमालय पर्वतले आफ्नी कन्या हजुरलाई दिन्छु भने। यति नारद मुनिको कुरा सुनेर विष्णु भगवान प्रसन्न भएर, हे नारद मुनि, हजुर धन्य हुनुहुँदो रहेछ, अब आफ्नो आश्रममा जानुहोस् भनेर बिदा दिएपछि नारद मुनि आफ्नो आश्रममा जानुभयो। त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार पारी नारद मुनिलाई डाकेर भगवान विष्णु कहाँ पठाए। राम्रो लग्न ठहराई आफ्नो गुरु बृहस्पति आदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रणा पठाउनुभयो। अनि विष्णु भगवान पार्वती कन्यादान लिन हिमालय कहाँ पुग्नुभयो। उता मेनकाले हिरा मोती मणिमाणिक्य नाना रत्नहरूले सजी सजाउ पारी र वस्त्रालङ्कार पहिराई सिँगारी राखेकी सिँगार्न लागिरहनु भएको थियो। त्यो देखेर जया, विजया, अजिता, अपराजिता आदि सखीहरूले पार्वतीलाई भन्न लागे, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीको मनमा शङ्का उत्पन्न भयो। मैले बाल अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर आराधना गरिरहेकी छु। अब पनि महादेवलाई नै नदिएर अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्नेछु। तिनको कुरा सुनि सखीहरूले भने, हे पार्वती, त्यसो भए के गर्ने, तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने स्थानमा लुकाइ आउँछौँ, लौ हिँड। यति सखीहरूले भनेको सुनि, हे सखी हो, जसो गर्ने हो गर भनी म पनि जान्छु, बरु हिँड भनी त्यहाँबाट सखीहरूका साथमा नदीको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गराइसकेर कन्यादान दिन पार्वतीलाई लिन पठाउँदा घरमा देखेनन् र हिमालय पर्वतले अत्यन्त व्याकुल भई गुरु बृहस्पति कहाँ गएर भने, पार्वती कहीँ पनि छैनन्, अब के गरौँ, कसो गरौँ भने हिमालय पर्वतले भनेको सुनि बृहस्पतिले यस लग्नमा भएन भनी विष्णुलाई बिन्ती गर्नुभयो। अनि आएका जति पनि सबै जन्तीहरू पनि सबै फर्केर आफ्नो आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा बसेर बालुवा ल्याई त्यसको पार्थिव शिवलिङ्ग बनाएर महादेवको आराधना गर्न लाग्नुभयो। उसै बेला दुई दैत्य प्रघोष र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टा देखाउन लागे। तिनको चेष्टा देखेर पार्वतीलाई रिस उठ्यो र उनले हेर्नासाथ दुवै भस्म भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट भई आफ्नो ज्योतिर् स्वरूपको दर्शन दिनुभयो र हे पार्वती, तिमीले मेरो किन आराधना गरेकी? पार्वतीले बिन्ती गरिन्, हे जगदीश्वर, मैले बाल्यकालदेखि नै श्री महादेव स्वामी भौ भनी हजुरलाई धाइरहेकी छु। मेरो पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ लुक्न आएकी हुँ। मदेखि प्रसन्न भई रक्षा गर्नुहोस् हे प्रभु, मेरो इच्छा पूर्ण गराइदिनुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिई मैले तिमीलाई मेरी भन्न मिलेन। फेरि विष्णु आएर तिमीलाई जस्तो उपदेश दिनुहुनेछ त्यही अनुसारका कार्य गर्नु, इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो वचन सुनेर पार्वतीले आज्ञा भयो जो आज्ञा भनी साष्टाङ्ग प्रणाम गर्न लाग्नुभयो। अनि महादेव अन्तर्ध्यान हुनुभयो। त्यसपछि सखीहरू आएर पार्वती घर गइन्। छोरी आएकी देखेर रिसाएका हिमालयले भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ? पार्वतीले बिन्ती गरिन्, हे पिता, म बालक कालदेखि नै श्री महादेव स्वामी पाउँ भनी उनैको आराधना गरिरहेकी छु। उनकै ध्यान भक्ति मेरो हृदयदेखि सदैव गरिरहेको छु। हजुरले श्री विष्णुलाई दिन लाग्दा लुक्न गएकी थिएँ। आफ्नी पुत्री पार्वतीले यति भनेको सुनि उनको न्वारनका दिन वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झी चुपचाप लागे। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र महादेव स्वामी पाउला भनी अनेक तीर्थव्रत दान धर्म जप तप नियम पालना गर्न लाग्नुभयो। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाए पार्थिव शिवलिङ्गको पूजा पनि गर्न लाग्नुभयो। तिनको अडिग श्रद्धा एवं भक्तिभाव देखेर भगवान नारायण गरुडमा चढी शङ्खचक्र गदा पद्म धारण गरी पार्वतीको सामुन्ने आएर आज्ञा गर्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थव्रत दान धर्म पूजापाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भएँ। तिम्रो मनमा जे इच्छा छ सो वरदान माग, म दिन तयार छु। विष्णु भगवानले त्यस्तो आज्ञा भएको सुनि पार्वती बिन्ती गर्नुहुन्छ, हे भगवान, हे परमेश्वर, हे परमात्मा, मलाई केही वरदानको इच्छा छैन, केवल महादेव स्वामी प्राप्त हुने वरदान दिवक्ष्योस्। पार्वतीको यस्तो वचन प्रार्थना सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रमका साथ गरेका ती सबै तीर्थ दान व्रत धर्म उपवास भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु। तिमी ध्यान एकचित्त भएर ध्यानपूर्वक सुन, श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउनेछौ, यसमा शङ्का छैन। श्री विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि बिन्ती गर्दछिन्, हे ईश्वर, त्यस व्रतको विधान के हो र त्यसमा के के गर्नुपर्दछ त्यो सबै विस्तारपूर्वक आज्ञा होस्। पार्वतीको प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। एक दिन पहिला नै हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र एक महिनासम्म अर्थात् माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 टुक्रा सुपारी, अष्टोत्तर 100 पान, जात जातका फुल फुल नैवेद्य आदि सबै वस्तु तयार पारी आरसी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु र श्रीखण्ड चन्दन लगाई पीताम्बर वस्त्र पहिराई धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडशोपचार वा पञ्चोपचारले पूजा गरिसके स्तोत्र पाठ ध्यान गरिसके अर्घ्य दिनु। अनि हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टासु दले स्वैव मातृका मातृका स्वस्थितास्तथा खड्गं त्रिशूलं चोर्दं च अर्धे च वरमुत्पलं चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषितां सुवर्णवद् विकासावं स्वस्थानी जगदीश्वरीम् अर्ध अष्टदल पद्ममा अष्टमातृका त्यसमाथि खड्ग त्रिशूल र वर नीलोत्पलं हातमा धारण गरेकी, चार बाहु र तीन नेत्र भएकी, अनेक प्रकारका अलङ्कार पहिरेकी, अनेक आयुध लिएकी, पीतवर्णभन्दा पनि अत्यन्त शोभायमान भएकी यस्तै श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी भनी मनमा नै उनीसित इच्छा भएको वरदान माग्नु। अनि प्रसाद झिकेर अष्टोत्तर 108 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पाना, 8 टुक्रा सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामना वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानु कामना पूर्ण होस् भनी गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रातमा जागरण बसेर स्वस्थानीकै महिमा गान कीर्तन भजन गर्नु, सुन्नु सुनाउनु जति गरे पनि अवश्य यति गरेपछि अवश्य इच्छा पूर्ण हुनेछ, यसमा शङ्का छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। यति भनिसकेर तिमीले महादेव स्वामी पाए भनी विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा भएपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धासहित भगवान विष्णुको पनि पूजा र प्रणाम गर्नुभयो। तिनले पूजा सकिसकेपछि विष्णु भगवान विदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठमा जानुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां श्री विष्णु स्वस्थानी व्रतोपदेश वर्णनं नाम। हरे नमः। श्री स्वस्थानी जगदम्बिकार्पणमस्तु। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधितनवनलिनदलनिवेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राजितोद्धारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनां या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दितां सा मां पातु सरस्वती भगवती निशेषजाड्यावहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। स्वस्थानी जगदम्बिका भगवतीको आजको आनन्दको सबैलाई स्वस्थानी आमाको कृपा र सबैलाई स्वस्थानी आमाको आशीर्वाद वर्षा होस्। पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, सबैबीच पुर्याउनुहोला। र जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, भोलि हामी विशेष गरेर भगवती माता पार्वतीको विवाह भगवान शिवजीसँग कसरी हुन्छ, धुमधामसँग कसरी विवाह हुन्छ, अत्यन्तै मार्मिक कथा हामी श्रवण गर्नेछौँ भन्दै यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई भगवती आमाको कृपा र स्वस्थानी आमाको आशीर्वाद वर्षा होस्। पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। व्रत गर्न सके नसके पनि यो कथा मात्र श्रवण गर्नाले पनि यहाँहरूलाई विशेष पुण्य मिल्ने भएको कारणले गर्दाखेरि हामीले कथा दैनिक एक एक अध्याय श्रवण गराउँदै आएका छौँ। यहाँहरू सबैको कल्याण होस्, सबैलाई स्वस्थानी आमाको कृपा र आशीर्वाद वर्षा होस्।